यहाँ सबैलाई जय मसीह। तपाईँलाई कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। मेरो नाम ज्ञानु राई हो। हालमा अहिले हामी यहाँनिर न्युजिल्यान्डमा छौँ। यहाँ पनि हाम्रो सानो सङ्गति छ। सङ्गति गर्ने क्रममा आज प्रभुले फेरि एकजना आत्मालाई त्रिएक परमेश्वरमा बप्तिस्मा दिन पाएका छौँ। र अघि बप्तिस्मा दिएर समुद्रमा, फेरि यो हिजो चाहिँ एकदमै जाडो, यहाँ विन्टर छ अहिले न्युजिल्यान्ड, अनि एकदमै जाडो, अनि त्यसमै आज चाहिँ फेरि बप्तिस्माको कार्यक्रम पऱ्यो है। निकै चिसोमा डुबाएर आज नयाँ रेकर्ड कायम गऱ्यौँ र यो पनि प्रभुको सहायतामा भएको छ। अनि यहोशू भाइलाई धेरै धन्यवाद। अस्ति उहाँले भन्दै हुनुहुन्थ्यो, सबै सिनियर पास्टरहरूलाई यो सेवा भन्दै हुनुहुन्थ्यो। अनि म त सिनियर पास्टर होइन है भन्दै थिएँ, म त जुनियरमा पनि एकदमै तल लाइनमा बस्ने मान्छे, तर भाइले यो समय दिनुभयो, धेरै आशिष लागेको छ। हुन त मैले तपाईँहरूको बिचमा के वचन ल्याउन सक्छु होला र प्रभुको सहायतामा सङ्गति गर्न पाएको छु, यो नै ठुलो कुरा हो। हजुरहरूसँग देख्ने मौका पाएको छु। एउटा कुरा चाहिँ के हो भन्दाखेरि, जुन विदेशमा आएका छौँ हामीले, त्यो दिन मैले वास्तवमा त्यो दिन धेरै मिस गर्छु, जुन दिन हामी सँगै थियौँ वहाँनिर है। काठमाडौँ घरि कुदेर आउँथ्यौँ, घरि कता घरि कता सेवा सङ्गतिहरू भइरहन्थ्यो। आज यस ठाउँमा एकदम कहिलेकाहीँ निकै टाढो आएर एक्लो भएको जस्तो लाग्छ। अनि यस्तै सिलसिलामा यस्ता सङ्गतिहरू पाउँदाखेरि धेरै आशिष लाग्छ। धेरै धन्यवाद भाइ योसुलाई अनि नानी के भन्छ, वर्षालाई पनि धेरै धन्यवाद यो समयको लागि। हामीले दिनदिन सुनिरहेका छौँ, विशेष गरी नेपालको परिवेश, नेपालको परिस्थिति, नेपालमा आइरहेको पेन्डेमिक अवस्था अनि प्राकृतिक प्रकोपका कुराहरू हामी दिनै हेर्छौँ यहाँनिर मोबाइलमा है। त्यहाँका अवस्थाहरू अनि स्पेसली हाम्रै मण्डली परिवारमा, हाम्रै के अरे अग्रजहरूमा, हाम्रै पास्टरहरूमा, हाम्रै विश्वासी परिवारमा पनि यो खालको परिस्थिति आइरहेको सुन्दाखेरि नमिठो लाग्छ, मनमा एकदमै गाह्रो लाग्छ। तर प्रभु परमेश्वरमा सबै कुरा हाम्रो प्रति, हामीप्रति उहाँको करुणा भएको कारणले गर्दाखेरि हामी डराउँदैनौँ, हामी निराश हुँदैनौँ। तर पनि शरीरमा हुँदाखेरि कहिलेकाहीँ यो मुटु जुन के अरे मासुको छ, घरिघरि त्यसलाई चिसो अलिकति नमिठो लाग्दो रहेछ। यस्तै सिलसिलाहरू, यस्तै जीवन नै जिउनु परिरहेको छ यहाँ पनि है, हामीले त्यो कुराहरू देख्दाखेरि। तर हाम्रो निरन्तर प्रार्थना छ, परमेश्वरले त्यस ठाउँमा परमप्रभुको महिमाले, परमप्रभुको अनुग्रहले ढाकिदिनु भएको होस् भनेर हामी निरन्तर प्रार्थना गर्दछौँ। र यही घडीहरूमा मैले पनि यो जब हाम्रो यहोशू बाबुबाट जुन अभिभारा पाएँ, अनि प्रभु मैले के कुरा ल्याउन सक्छु होला, के कुरा बताउँ, समुद्र पारीबाट बोलेको कुराले कति असर पार्ला होइन, यही कुराहरू थियो। यस्तै कुरा सोच्दाखेरि परमप्रभुले एक किसिमको एउटा उत्साह दिनुभयो। अनि त्यही कुरालाई आज म तपाईँहरूको बिचमा लिएर आएको छु। आशा छ तपाईँहरूले त्यही कुरा बुझिदिनुहुन्छ, लिनुहुनेछ र आशिष पाउनुहुनेछ। आउनुहोस्, हामी वचनको लागि छोटो म धन्यवाद दिनेछु।
त्यस पछाडि आजको प्रार्थना अगाडि बढाउनेछु। आजको वचनलाई। स्वर्गमा बस्नुहुने परमेश्वर, यो घडी तपाईँको शरणमा म आउँदछु। मेरा अयोग्य शिर झुकाउँदै मेरो प्राण आत्मा शरीर प्रभु तपाईँको सम्मुख ल्याउँदै आफ्ना सारा गल्ती र अधर्महरू पश्चाताप गरिकन तपाईँको शरणमा आउँछु। मेरो ओठ जिब्रोलाई तपाईँले छुनुहोस्, अभिषेक गरिदिनुहोस्। मैले बोलेका शब्दहरू कति बोले भन्ने कुरा होइन प्रभु, मैले के के भने भन्ने कुराहरू होइन, तर तपाईँ परमेश्वरले जे कुरा मलाई बोल्न लाउनुहुन्छ त्यो अनुसार प्रभु मलाई अगुवाई गर्नुहोस्, ताकि सुन्ने तपाईँका छोराछोरीहरू जति पनि हुनुहुन्छ, स्पेसली अहिले यो उहाँहरूका विशेष समय झिकेर यो सङ्गतिमा बस्नुभएको छ, यो वचन सुन्नलाई प्रभु तपाईँको महिमा गर्नलाई उहाँहरू अहिले सँगै हुनुहुन्छ सङ्गतिमा। उहाँहरूको जीवनमा प्रभु यो वचनले आशिष मिलोस्, उत्साह मिलोस्, जीवनमा शान्ति मिलोस्। तपाईँ परम प्रभुको सहायता उहाँहरूले प्रशस्त अनुभव गर्न पाउन्। प्रभु मलाई पनि तपाईँले सहायता गर्नुहोस्। र वचनका भागहरू सबै तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। मैले जोड्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि, जसरी अब अहिले यहाँ न्युजिल्यान्ड चाहिँ त्यस्तो साह्रो कोरोनाले गर्दा त्यस्तो गाह्रो भएको छैन। त्यो फर्स्ट वेभ जुन आएको थियो, त्यसले केही 65, 85 एबभका 20-22 जना वृद्ध बुढाबुढीहरू चाहिँ रेस्टुरेन्टमा बित्यो। त्योभन्दा यता अहिलेसम्म केही पनि भएको छैन। प्रभुले सुरक्षा गरिराख्नु भएको छ। हामी सबैजना अहिले साँच्चै नै यहाँनिर न्युजिल्यान्डमा चाहिँ एकदमै नर्मल जीवन छ, हामीले त्यो अनुभव गर्न पाएका छैनौँ। तर यस छिमेकी अस्ट्रेलिया पनि निकै गाह्रो भयो। अनि सुन्दै अब इन्डिया, अब नेपालमा जुन किसिमको भइरहेको कुराहरू सुन्न आउँदाखेरि म कल्पना गर्छु है, तपाईँहरू कतिलाई थाहा छ थाहा छैन, पास्टर बाउलाई त राम्रो थाहा छ उहाँहरूलाई त, अनि कतिजना हाम्रो भाइहरूलाई थाहा छ मेरो परिस्थिति जो म नेपालमा हुँदाखेरि म भुटानी शरणार्थी भएर उहाँ झापामा रहँदाको दिनहरू सम्झना गर्छु है। यदि यही खालको पेन्डेमिक, यही खालको कोरोना चाहिँ आउनु थियो र हामी सबैजना जति पनि भुटनिसहरू अब शरणार्थीहरू अहिले त विभिन्न देशमा गएका छौँ, सबै उहीँ क्याम्पमा भएको भएर यो खालको परिस्थिति आएको भए के हुन्थ्यो होला त? न पैसा छ, न बसाइ राम्रो छ, न मान्छेको कुनै त्यस्तो व्यवस्था राम्रो छ। त्यस्तो परिस्थितिमा आजको यो दिन आइपरेको थियो भने कतिजना हामी गइन्थ्यो होला यति बेला, सायद यो सङ्गति हुँदैन थियो होला जस्तो लाग्छ है। मनमा एकदमै पीडा, एकदमै त्यो सम्झेर त्यो दिन त्यस्तो भएको भए चाहिँ के हुन्थ्यो होला, हामी क्याम्पमै भएको भए, शरणार्थी क्याम्पमै भएको बेलामा चाहिँ यो परिस्थिति आएको भए के हुन्थ्यो होला भनेर म सम्झना गर्छु। मनमा घरिघरि सस्त चिसो पस्छ अनि प्रभुलाई धन्यवाद दिन्छु, उहाँले समयमै यस्तो ठाउँमा ल्याउनु भयो जहाँनिर आज हामी सुरक्षित महसुस गरेका छौँ। तर यसको मतलब यो होइन कि आजको दिनमा जुन परिस्थिति आइपरेको छ त्यसले हामी बाँच्यौँ, हामी त सुरक्षित छौँ भनेर खुसी मनाउने कुरा होइन। तर अझै पनि हाम्रा जति पनि हाम्रा आमा बाउ, दाजुभाइ, मण्डली परिवार अनि सँगसँगै हाम्रो पास्टर बाउ, पास्टर आमा पनि त्यही परिस्थितिबाट जानुभयो। अझै कतिजना परिवार अब म कति चिन्दिनँ, उहाँहरूमा पनि त्यो परिस्थिति भएर आउनुभयो। अहिले पास्टर कुमार, उहाँका परिवारहरू, मण्डली परिवार एकदमै त्यो परिस्थितिमा गुज्रिराख्नु भएको छ। त्यो सम्झना गर्दाखेरि निकै दुःख लाग्छ।
अनि यही अवस्थामा मैले के भन्ने त, मैले के गरौँ त, मैले के त वचन ल्याउँ त भन्ने जुन प्रश्न, एउटा जिज्ञासा आफैमा आइरहेको थियो, एउटा वचनको भाग खोजिरहेको थिएँ। त्यति नै बेला चाहिँ मलाई अहिले म फिलिपीको एक किताब पढिरहेको छु। अनि त्यो पढ्दै जाँदाखेरि एक किसिमको मलाई सान्त्वना मिल्यो, जहाँनिर चाहिँ यो पावलले फिलिपीका मण्डलीलाई सम्झना गरेर लेखेको यो पत्र हो। अनि यो पत्र चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तपाईँले पनि पढ्नुभयो भने एकदमै आनन्द आउँछ। खास गरी त अहिले जुन तपाईँहरूको अब नेपालमा जुन परिस्थिति भएर तपाईँहरू गइराख्नु भएको छ, त्यति बेला यो घडीमा चाहिँ शान्ति, आनन्द, खुसी भन्ने कुराहरू गर्दाखेरि कति अप्ठ्यारो लाग्छ होला जस्तो लाग्छ है। किनकि देशै आज पीडामा छ, सारा मानिसहरू आज यो यस्तो डर त्रासको अवस्था छ कि आफूले नजिकको साथीसँग भेट्न पनि हिचकिचाउनु पर्ने अवस्था है। मास्क लगाएको छ कि छैन, त्यसमा है ज्वरो खोकी लाग्दैछ भने यसमा केही होइन समस्या छ कि भन्ने अवस्था आएको बेलामा चाहिँ आनन्द मनाऊ, आनन्द गर भन्न कति गाह्रो पर्छ होला है। अनि यही कुराहरू पढ्दै गर्दाखेरि मैले फिलिपीको किताब पढ्दाखेरि चाहिँ मैले पावलले जुन कुराहरू यहाँ भन्नुभएको छ, पावल चाहिँ यति बेला ऊ जेलमा परेको छ, पक्राउ परेको छ। अनि उसले त्यो जेलबाट चाहिँ फिलिपीको मण्डलीलाई लेख्दै गरेको पत्र हो है। अनि जेल भनेको चाहिँ सजिलो शब्द होइन, सजिलो ठाउँ होइन। कसैलाई पनि त्यो जेलमा जान रहर लाग्दैन। आफ्नो मान्छे कोही पनि जेलमा पक्रिएर लगेको हाम्रो चाहना हुँदैन। अनि त्यस ठाउँबाट चाहिँ पावलले यसरी फिलिपीको मण्डलीलाई लेख्दै गरेको पत्र हामी पाउँदछौँ। अनि आजको दिनमा जब हामी हेर्छौँ, जब आजको दिनमा हामी फर्केर हेर्दाखेरि हाम्रो जीवन पनि स्पेसल्ली अहिले नेपालको परिस्थितिमा हेर्ने हो भने जुन किसिमको एउटा पेन्डेमिक, एउटा गाह्रो परिस्थिति परेको छ, त्यति बेला त्यही आफू त्यहीँ पर्दा पर्दै अरूलाई आनन्द मनाऊ, अरूलाई है प्रभुमा आनन्द गर भन्न कति गाह्रो पर्छ होला। तर म आज तपाईँहरूलाई उत्साह गर्न चाहन्छु। आज तपाईँहरूको बिचमा म यही कुरालाई लिएर आउन चाहन्छु कि हामीले हाम्रो जीवनमा आइपरेका हरेक कुरा, हरेक परिस्थितिमा पावल प्रेरित उहाँले अर्को ठाउँमा नै यसो भन्नुभयो, हरेक कुरामा परमेश्वरलाई धन्यवाद। अनि यो स्पेसली फिलिपीको किताबमा चाहिँ हामी लगभग लगभग यसमा हामीले प्राय जस्तो आनन्द गर, rejoice, rejoice in the Lord, rejoice in the Spirit, यस्ता धेरै लगभग 14 पटक हामीले यी शब्द पाउँछौँ है। आनन्द मना, आनन्द गर। अनि जब पावलको आफ्नो ठाउँमा हेऱ्यो भने चाहिँ it's not easy, यति सहज थिएन उनलाई कि फिलिपीका मण्डलीका मान्छेहरूलाई, इभन अरू मण्डलीलाई पनि उहाँले यही कुराहरू सम्झाउनु भएको छ। इभन एफिसीको मण्डली, कलस्सीको मण्डलीहरूलाई पनि र फिलिपीको मण्डलीलाई पनि उहाँले यही कुरा गर्नुभएको छ। अनि फिलिपीको मण्डली चाहिँ अब साँच्चै यसको इतिहास हेऱ्यो भने चाहिँ सायद पावलले सुरु गरेको मण्डलीमा सुरु पर्छ है, सुरुकै मण्डली हो। अनि उसले धेरै सम्झना गरेको छ, यो फिलिपीको मण्डलीलाई एकदम मिस गर्छ उसले। यो फिलिपीको मण्डलीका परिवारलाई उहाँले धेरै सम्झना गर्नुहुन्छ। अनि त्यो सम्झना गर्ने क्रममा पावलले फिलिपीका मण्डलीलाई सम्झाउँदैछ, आनन्द गर है, शान्तिमा रह। अनि त्यो विस्तृत सबै हेऱ्यो भने चाहिँ पावलले कतिपल्ट आफ्नो बारेमा, उनले आफ्नो सङ्घर्षको बारेमा, आफ्नो व्यक्तिगत जीवनमा भोगेका कुराहरूद्वारा मण्डलीलाई, फिलिपीका मण्डलीलाई सम्झाउँदै गरेको कुरा नै हामी पाउँछौँ।
के छ भन्दाखेरि पावलले भन्छ, म प्रशस्त हुँदा अथवा अभाव हुँदा, भोकै हुँदा या है मलाई म अब खाना पाउँदा, चाहे मृत्युमा जानु परे पनि म आनन्द मनाउनेछु। पावलको दृढ भरोसा। उनले यहाँसम्म भनेको छ, मैले गर्व गर्नुपर्ने कुराहरू धेरै छन्। यदि मान्छेले आफ्नो शरीरमा गर्व गर्छन् भने चाहिँ मैले गर्व गर्नुपर्ने धेरै छ। म त म जन्मिँदाखेरि 8 वर्षको हुँदा मेरो खतना भएको हो। म हिब्रूका नि हिब्रू हुँ। अब धार्मिकताको उसमा हो भने त म निर्दोष छु। म फरिसी पुजारी हुँ, बेन्जामिन कुलको, अनि धर्मशास्त्र पढेको, जोसको रूपमा हेर्ने भने त मण्डलीलाई सताएर हिँड्ने मान्छे। तर यी कुरा सबै ख्रिस्टको लागि हो भने चाहिँ म व्यर्थै सम्झन्छु। तर यता फर्केर हेऱ्यो भने चाहिँ यदि ख्रिस्टको निम्ति, सुसमाचारको निम्ति बलि नै हुनु पर्यो भने पनि म चाहिँ आनन्द मनाउँछु। आमेन। अनि आजको दिनमा यही परिस्थिति आइपरेको छ, स्पेसल्ली नेपालमा, इन्डियामा। एकदमै सोच्नै नसक्ने, एकदमै गाह्रो परिस्थिति। बिमार आफ्नो ठाउँमा छ, अनि बिमार भएपछिको उताको जुन एउटा डर छ, त्रास छ, फाइनेन्सियल त्रास छ, होइन, आफ्नो शारीरिक कुराको त्रास छ, अनि अर्को बोझ कुरा भयो कुन जो चाहिँ सेवकाईको कुराहरू छ, मण्डलीका कुराहरू छन्, हाम्रा दर्शनका कुराहरू छन्, यी सबै कुराहरू एउटा समेटेर एउटा मुष्ट बनाएर ल्यायो भने चाहिँ हामीलाई यो मुटु, यो के भन्छ, छातीमा गाँठो पर्छ है, एकदमै गाह्रो पर्छ। हामीले सजाएका कुराहरू अगाडि छन्, हामीले देखेका कुराहरू अगाडि छन्, हामीले जुन परमेश्वरको लागि उहाँको प्रेम जानेर गर्छु भनेर हामीले गरेका प्रतिज्ञाहरू, अनि हामीले सुरु गरेका सङ्गति सेवाकाई, त्यहाँ मात्र नभएर हामी आफ्नै घर परिवार है, सदस्य सबै निहालेर अनि त्यो घडीमा जुत्नु पर्दाखेरिको माहौलमा चाहिँ आनन्द गर भन्नु त्यति सजिलो छैन। मलाई लाग्छ पास्टर रुद्र जसरी पेन्डेमिक कोरोना लागेर हस्पिटल पुग्नुभयो, निकै गाह्रो परिस्थितिमै पुगेर आउनुभयो जस्तो लाग्छ मैले सुन्दाखेरि। आँखाले नदेख्दाखेरि र देखेकोमा धेरै फरक पर्छ। अनि उहाँलाई पनि सायद त्यो घडीमा चाहिँ प्रभुमा आनन्द गर भन्न गाह्रो परेको थियो होला। अब अहिले के छ, लकडाउन छ कि नेपाल अहिले ओपन छ?
अहिले अलमोस्ट ओपन छ दाइ।
हजुर,
अहिले लुज भइसक्यो, ओपन हुन आँटिसक्यो, ओपन हुन्छ अब।
केसेसहरू त त्यस्तो छैन होला अहिले?
भइरहेको छ त्यो त।
भइरहेको छ है। हाम्रो उता हामी अपडेटहरू लिँदाखेरि उता दमकको चाहिँ अब अपडेटहरू आइरहेका छन् है। अनि काठमाडौँतिरको त्यति आएको छैन। अब यी कुराहरूले गर्दाखेरि निकै अब अहिले अब मैले यहाँबाट भन्नु पर्दाखेरि जुन तपाईँहरूले त्यहाँ आफै त्यो ठाउँमा छ हुन त म I been there, म त्यहाँनिर भएर आएको हुँ, म त्यहाँबाट म अजान होइन, म त्यो ठाउँ एकदमै मेरो लागि बिरानो होइन, त्यो ठाउँ मेरो लागि एकदमै अजनबी, एकदमै नयाँ ठाउँ होइन। तर अहिलेको परिस्थिति र जो म हुँदाको परिस्थिति नै धेरै फरक जस्तो लाग्छ है। अनि त्यो परिस्थितिमा बसेर चाहिँ यति बेलाको वचन बाँड्नु, यति बेलाको वचन बोल्न पनि त्यति सजिलो नहोला। तर म आज तपाईँहरूलाई यो घडी म वचनद्वारा केही उत्साह गर्न चाहन्छु। निराश नहुनुहोस्, प्रभु सधैँ तपाईँको साथमा हुनुहुन्छ। आमेन। कहिले पनि हताश नहुनुहोस्, कहिले पनि अब चाहिँ केही छैन सक्यो भन्नु नभन्नुहोस्, किनकि जहिले पनि राम्रो कुरा हुनलाई कहिलेकाहीँ नराम्रो भएर हिँड्नु पर्ने हुन्छ। जित्नको लागि लड्नै पर्छ एकपल्ट, होइन? जे पनि होस्, चाहे प्राकृतिक कुरामा हेर्ने हो भने हामीलाई धानको भात मनपर्छ, तर धानको भात खानुभन्दा अगाडि हिलोमा हामी खेल्नै पर्छ, होइन? अनि मलाई सम्झना आउँछ हाम्रो पास्टर बाउकोमै पहिला कोदोको ढेँडो एकदमै फेमस, म त्यो कहिले नै बिर्सिँदैन, अझै याद आउँछ है, डल्ले खोर्सानीको अचार र कोदोको ढेँडो। तर त्यो कोदोको ढेँडो खानुभन्दा अगाडि त्यो कोदो रोप्नेहरूलाई नै थाहा हुन्छ त्यसको मेहनत है। अनि जे कुरा पनि एउटा मेहनत गरेर एउटा दुःखमै परेर हामी आउँछौँ, तब त हामी थाहा गर्छौँ परमेश्वरको प्रेम, तब त हामी थाहा गर्छौँ परमप्रभुको अनुग्रह। म पनि त्यही भन्छु, मैले साँच्चै नै यहाँ आएर म धेरैचोटि हाम्रो कुइरे, स्पेसली यहाँका कुइरेहरूलाई म भन्छु है, हेर सुखको विषयमा चाहिँ मलाई थाहा छैन, म तिमीहरूलाई भन्न सक्दिनँ, तर यदि दुःखको विषयमा भन्ने भने चाहिँ म तिमीहरूलाई एक हप्ताको क्लास लिन सक्छु। पीडा के हो, अभाव के हो, खाँचो के हो, एउटा शरणार्थी भएर जिउनुको पीडा के हो भन्ने कुरा चाहिँ हेर तिमीहरूलाई म सम्झाउन सक्छु मजाले। तर आज जब म यो ठाउँमा हेर्छु, प्रभुलाई महिमा दिन्छु। कहिले पनि परमेश्वरसँग मागेको कुरा होइन यो, परमेश्वरसँग कहिले पनि बिन्ती चढाएको कुरा होइन, परमेश्वरसँग कहिले पनि यो न्युजिल्यान्ड अथवा अमेरिका हामी कसैले मागेका होइनौँ। सायद पास्टर बाउलाई पनि राम्रो थाहा छ, उहाँ त सुरुदेखि नै क्याम्प यो थर्ड कन्ट्री सेटलमेन्ट हुनुभन्दा अगाडिदेखि नै उहाँहरू कनेक्सनमा हुनुहुन्छ। कुनै पनि भुटनिसले, कुनै पनि शरणार्थीका है विश्वासीहरूले हे प्रभु हामीलाई अमेरिका पुर्याइदिनुहोस्, न्युजिल्यान्ड पुर्याइदिनुहोस् भनेर प्रार्थना गरेको होइन, होइन? खालि यो भएन, बिमार भयो, यो यस्तो परिवारको लागि प्रार्थना गर्यो, तर परमेश्वरले त्योभन्दा पनि ठुलो सोच्नु भएको छ। अनि हाम्रो लागि पनि परमेश्वरले आज जुन परिस्थितिमा छौँ, परमेश्वरको इच्छा योजना त्योभन्दा ठुलो छ। र म यसै कुराहरूमा विशेष गरी यही फिलिप्पीकै किताबमा रहेर आज म तपाईँहरूको बिचमा केही भन्न चाहन्छु। खास गरी हो भने जुन यहाँ थुप्रै कुरा छ, तर म यसमा विशेष गरी रिजोइसिङ है, आनन्द मनाउनेको कुरामा म तपाईँहरूलाई बताउन चाहन्छु। यहाँनिर विभिन्न आनन्दको विषयमा यहाँनिर है पावलले फिलिप्पीको मण्डलीलाई सम्झाएको कुरा हामी पाउँदछौँ। विशेष पहिलो कुरा त के हो भन्दाखेरि जुन जोय, जुन आनन्दका विषय छ, तपाईँले हेर्न सक्नुहुन्छ पावलले भन्छ है रिजोइस इन the prayer है, फिलिप्पीको किताब 1 अध्यायको 4 पदमा हामी पाउँछौँ, प्रार्थनामा आनन्द छ, सधैँभरि म मेरो हरेक प्रार्थनामा आनन्द साथ तिमीहरू सबैका लागि बिन्ती गर्दछु। के भन्छ भन्दाखेरि प्रार्थनामा आनन्द गरेर, प्रार्थना गर्दाखेरि आनन्द साथ म तिमीहरूलाई सम्झना गर्छु र तिमीहरूको लागि म जहिले पनि प्रार्थना गर्छु। अनि यहाँ के भन्छ भन्दाखेरि परमेश्वरको वचनले हामीलाई यो कुरा उत्साह गर्छ। हामीले कहिलेकाहीँ प्रार्थना गर्छौँ, हामीले धेरैचोटि प्रार्थना गरेका छौँ, हाम्रो प्रार्थना निरन्तर छ। हामीलाई विभिन्न खाँचोका कुराहरू अघि जस्तै सुरुमा पनि विशेष जेनरल प्रार्थनाको भनेर एकजना हाम्रो सिस्टरले प्रार्थना गर्नुभयो। कतिपल्ट हामी के गर्छौँ भन्दाखेरि यो प्रार्थना हो, चाहे आराधना हो, चाहे बाइबल अध्ययन हो, चाहे कुनै पनि कुरा, हामी कहिलेकाहीँ चाहिँ के हुन्छ, एज अ ड्युटी अथवा एज अ रिचुअल अथवा कुनै पनि त्यस्तो एउटा गर्नुपर्छ भन्ने मात्र भएर गरिरहेका हुन्छ। सङ्गतिकै कुरा गरौँ, हामी सङ्गति आराधना सङ्गतिमा कुन हृदयले आइरहेका छौँ? हामी प्रभुलाई प्रार्थना गर्छौँ, आराधना गर्छौँ, कुन उद्देश्यमा गरिरहेका छौँ, कुन माहौलमा, कुन परिस्थितिमा, कुन मोडमा हामी प्रभुलाई प्रार्थना गर्दैछौँ भन्ने कुरा धेरै फरक पर्छ। र पावलले यो कुरा सम्झाउँछ, म चाहिँ जहिले पनि मेरो प्रार्थनामा आनन्द साथ म तिमीहरूको सम्झना गर्छु। आमेन। आनन्दको कुरा गर्छु जहिले पनि। हामीले जे कुरा गर्दा पनि आनन्द, चाहे आनन्द चाहिँ यति बेला मात्रै नहोस् कि जति बेला मेरो घरमा प्रशस्त रुपियाँ पैसा छ अथवा मैले खोजेको कुरा पाएँ, त्यो आनन्द चाहिँ वास्तविक आनन्द होइन। त्यो जुन ढुक्कमा आज त घरमा दामी बेड ल्याइयो, आनन्दले सुतिन्छ। त्यो आनन्द that is not the real joy है। त्यो एउटा फिलिङ मात्र हो, इमोसन मात्रै हो, त्यो क्षणभरमा हराउँछ। हामी अर्को पालि एक दुई वर्षपछि त्यही बेड, त्यही ठाउँ हामीलाई मन पर्दैन। सिम्पल उदाहरणको लागि मैले अनुभव गरेको कुरा है, मैले मेरो यहाँको आफ्नो विषयमा भनेको होइन, र मैले अनुभव गरेको कुरा के हो भन्दाखेरि चाहिँ वहीँ नेपालमा हुँदाखेरि, क्याम्पमा हुँदाखेरि चाहिँ म इभन आफूले एउटा राम्रो नयाँ बाइसाइकल किन्न सक्ने अवस्था थिएन। साइकल नभएको होइन, भएको हो, तर एउटा चाहिँ दिदीले डोनेसन गरेको, त्यो चाहिँ चोर्दै चोर्दै एक दिन, अर्को चाहिँ अनि ससुरालीको है, बुढियाले ससुरालीले छोडेको थोत्रो साइकल ल्याएर कुदाएको, तर आफूले किन्न सक्ने हैसियत थिएन, त्यस्तो परिस्थिति। एउटा राम्रो साइकल कुदाउनु पाउँ सोच्ने मन भएको मान्छे जब यो ठाउँमा आएपछि चाहिँ के भयो, होइन गाडी चाहिँदो रहेछ। अनि ल गाडी अब कुन गाडी छैन, अब त्यति बेला चाहिँ एउटा गाडी जसरी पनि हुनु पर्यो। अनि एकदमै सस्तो गाडी, लगभग $2500 जतिको एउटा गाडी किन्नु, सानो डल्लो डल्लो परेको। एक दुई दिन त गाडी भयो, निकै कुदियो, तर केही छिनमा त्यो हरायो त्यो आनन्द। अब नेक्स्ट है, अब अर्को अलिक राम्रो, अलिक राम्रो हेर्दा नि राम्रो, अलिक ठुलो भए कस्तो आनन्द हुन्थ्यो होला। किनकि अस्तिको आनन्द जुन थियो त्यो छैन, सक्यो, त्यो विलिन भयो। अब अर्कैमा गयो, अलिक ठुलो पनि किन्यो फेरि। त्यो किन्दा अब एक दुई दिन मजा जस्तो भयो, त्यो इमोसनल एउटा आनन्द जस्तो भयो, त्यो सक्यो फेरि। अब छ गाडी, तर त्यसले फेरि पनि पुरा गरेन। अब अहिले आएको लेटेस्ट गाडी, अब अहिले चल्दै गरेको, अब अलिक सस्तो दाममा भनेको हाइब्रिड, इलेक्ट्रिक हाइब्रिड, त्यो पो किन्दाखेरि आनन्द हुन्छ होला भने, त्यो ल अन्त त्यो पनि किने, त्यसले पनि नहुँदो रहेछ। अब छैन त्यो आनन्द, यसै इमोसनली वा मजा आयो भने हराउँछ। मैले भन्नु खोजेको के भन्दाखेरि भौतिक कुरा जो संसारमा हामीले जुन कुराले आनन्द मनाउने हामी प्रयत्न गरिरहेका छौँ, that won't fulfil है, त्यसले फुलफिल गर्न सक्दैन। तर आनन्द चाहिँ कति बेला आउँछ, कति बेला हामी पुरा गर्न सक्छौँ, जुन चाहिँ इटर्नल आनन्द जुन जोय हो, त्यो भनेको चाहिँ परमेश्वरको उपस्थितिमा, परमेश्वरको आत्माको सहायतामा, परमेश्वरसँगको नजिकताको सम्बन्धमा जुन हामीले पाउने आनन्द छ। जसरी पावलले भन्छ, हरेक प्रार्थनामा म आनन्दसहित म तिमीहरूलाई सम्झना गर्छु। त्यो आनन्द चाहिँ इटर्नल रहन्छ। अब दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ रिजोइसिङ इन the gospel भन्छ है, यो 1:18 पदमा, सुसमाचारमा। तब के जे भए तापनि हर प्रकारले, चाहे बहानामा होस् चाहे सत्यतामा होस्, ख्रीष्ट प्रचारिनुहुन्छ र यस कुरामा म आनन्द मनाउँछु। आनन्द मनाउने नै छु भन्छ पावलले। तपाईँले फिलिप्पी 1:18 पदमा यो कुरा पाउनुहुन्छ। यहाँ चाहिँ अलिकति माथि चाहिँ के छ भन्दाखेरि अलिकति है सुसमाचारमा चाहिँ सतावट आउँछ, गाह्रो परिस्थिति आउँछ, किनकि उस त्यसकै लागि ऊ जेलमा परेको, कैदी भएको छ। तर पनि के भन्छ भन्दाखेरि उसले, म त्यो कुरामा डराउँदिनँ, तर म ख्रीष्टको प्रचारमा म जहिले पनि आनन्द मनाउँछु। आमेन। सुसमाचारमा म जहिले पनि आनन्द मनाउँछु। प्रभुको सुसमाचार गर्न चाहिँ मेरो लागि आनन्द हो। प्रभुको सुसमाचार गर्नु पाउनु चाहिँ मेरो लागि आनन्द हो। चाहे मर्नु पर्यो, चाहे म बलि नै हुनु परे तापनि म आनन्द मनाउँछु ख्रीष्टको निम्ति। यी कुरा चाहिँ इटर्नल हुन्, यी कुरा चाहिँ अनन्तसम्म रहने आनन्द हो। जस्तै अब अहिले जुन भइरहेको कुराहरूमा हेरौँ, जस्तै भर्खरै लकडाउन थियो, हामी यहाँ हेरिरहन्छौँ है, कहाँ कहाँ कुन कुन ठाउँमा कुनै मान्छेहरू बिचराहरू यहीँ घर पल्लो घर पल्लो घर हिँड्दा पनि नगर प्रहरीहरू, पुलिसहरू डन्ठा हलाउँदै घुम्दै होइन, डन्ठ्याउँदै कुदिरहेको देखेको। अनि त्यो देख्दा त्यो चाहिँ अगाडिको सिन है, मैले आफूले म अनुभव गरेको कुरा म भन्दैछु। म यहाँ न्युजिल्यान्डमा बसेर सोचेको होइन, तर म आफैलाई चाहिँ म त्यहाँनिर राखेर मैले सोचिरहेको थिएँ कि अब लकडाउन भयो, कहीँ जानु नपाउने भयो, केही गर्नु नपाउने, पुलिसहरू चोक चोकमा कुदिरहेछ, डन्ठा लगाइरहेछ। अनि मैले यस्तो सोचिरहेको थिएँ, यति बेला चाहिँ त्यो अब तपाईँलाई अब कतिलाई काठमाडौँमा बस्ने उहाँहरूलाई थाहा छैन होला, झापामा उता बबन जङ्गल भयो है, माथि चिसो पानी भन्ने ठाउँहरू, यिनीहरू चाहिँ अब अलिकति भित्र पर्छ, उता अलिकति रिमोट जस्तो, पुलिसहरू नपुग्ने अलिकति त्यतातिर जाँदा कस्तो हुन्छ होला होइन, एकदमै फ्रिली घुम्न पाउँछ होला, त्यो खालको मैले चाहिँ अब यहाँ अनुभव गर्दै थिएँ। अब काठमाडौँभित्र त म सोच्नै सक्दिनँ साँच्चै भनौँ भने। अब अनेस्टली भन्नु पर्दाखेरि काठमाडौँमा मलाई बस्नु त्यति अहिले पनि रहर लाग्दैन, एकदमै क्राउडेड, एकदमै बिजी, एकदमै के भन्नु अब प्रभुमा भएर अहिले प्रभुका छोराछोरी हुनुहुन्छ र मजा हुन्छ। नभए अब मैले सोचेको चाहिँ एकदमै सेल्फिस ठाउँ कतिपल्ट जस्तो मैले महसुस गरेको एक वर्ष बस्दाखेरि 2007देखि 8सम्म म बस्दाखेरि त्यति बेला त तपाईँहरूसँग मेरो चिनाजाना थिएन, अनि एकदमै सेल्फिस ठाउँ थियो। म सात बाटोमा बस्थेँ तालचिकरमा, त्यहाँ आफ्नै तालमा मान्छे हिँड्ने, आफ्नै के अरे मतलब मात्रै, आफ्नै फाइदाका कुरा मात्रै, अरू के हुँदैछ कता जाँदैछ केही वास्ता नहुने। मलाई काठमाडौँ एउटा राजधानी हो भनेको भरमा मात्रै लाग्थ्यो है। पछाडि म त कहाँनिर जब प्रभुमा आएर जब त्यहाँनिर हात्तीगाउँ चर्चमा पास्टर वर्षमा चिनाजाना भएपछि त्यति बेलादेखि चाहिँ मलाई अलिकति म खुलेको, अलिकति सहज महसुस गरेको, नभए एकदमै गाह्रो लाग्थ्यो काठमाडौँमा है। अब तपाईँहरू त्यहीँनिर हुनुहुन्छ सायद, अब हुन त तपाईँहरूलाई त्यो ठाउँ मनपर्छ होला, रमाइलो लाग्छ होला है। तर जब पेन्डेमिक परिस्थिति आयो, जब यो एउटा लकडाउनको कुराहरू आयो, अनि यति बेला अब है कतिपल्ट अब जिउनको लागि कति त अब दिनदिनै काम गर्नुपर्ने अवस्था हुन्छ, घर भाडा तिर्नुपर्ने हुन्छ है, किनी खानुपर्ने हुन्छ। अब त्यहाँ सानातिना जागिर भएन भने जिउन गाह्रो पर्ने अवस्थामा चाहिँ जब बन्द भइदियो, जब त्यस्तो खालको लकडाउन हुँदाखेरि कस्तो महसुस गर्नुभयो त्यो चाहिँ तपाईँहरूलाई मात्रै थाहा छ। अनि म पास्टर सर्जुसँग गफ गरिरहन्थेँ, उहाँले कहिलेकाहीँ भनिरहन्थ्यो, दाजु अहिले चाहिँ अलिक खुला गरेको छ, यसो 1-2 घन्टा यसो बजारमा गएर केही किन्न पाउँछ, अलिक सहज महसुस भएको छ भन्ने कुराहरू गर्नुहुन्थ्यो है। त्यति बेला म आफूलाई ऐ ऐ लाग्थ्यो। अनि अहिले म भन्दै गरेको कुरा चाहिँ के हो, मैले जोड्नु खोजेको कुरा चाहिँ के भन्दा अब अहिले लकडाउन अलिक लुज भयो, अब भाइ के अरे यहोसु भोलि कता कता पो जाने कुरा थियो?
वीरगञ्ज।
वीरगञ्ज। अब सायद त्यो भन्छ लुज नै भएको होला होइन, अब खुलेको होला। निस्केर हिँड्नु पाउँदा सायद छुट्टै मजा एउटा महसुस मन हुँदै होला, बाटोघाटो होइन, यसो रमाइलो ठाउँ, त्यो एउटा आनन्द हो। एउटा त्यहाँबाट त्यो बन्धनबाट निस्केर फुत्केर हिँड्दै गर्दाखेरिको आनन्द छुट्टै हुन्छ, तर त्यो पनि अनन्तलाई रहँदैन, त्यो पनि इटर्नल हुँदैन। जबसम्म हामी परमेश्वरको उपस्थितिमा, जबसम्म यी कुराहरूमा हामी आनन्द मनाउँदैनौँ। मैले भन्नु खोजेको चाहिँ यो। अनि पावलले त्यही भन्छ, म सुसमाचारमा चाहे बहानामा हो चाहे जेसुकैमा हो, जब सुसमाचार हुन्छ तब म त्यस कुरामा चाहिँ म आनन्द मनाउँछु। आमेन। अब अर्को चाहिँ छ, तपाईँले हेर्न सक्नुहुन्छ 2 अध्यायको 1 र 2 पदमा त्यहाँ के भन्छ, रिजोइसिङ इन the fellowship, सङ्गतिमा, भेटघाटमा आनन्द मनाऊ भन्छ है। यहाँनिर म तपाईँलाई पढेर सुनाउँछु 2 अध्यायको 1 र 2 मा। यसकारण यदि ख्रीष्टमा कुनै उत्साह, यदि प्रेमको कुनै सान्त्वना, यदि आत्माको कुनै सङ्गति, यदि कुनै कोमल माया र कृपाहरू छन् भने तिमीहरूले एकै मनका भएर, एउटै प्रेम राखेर, एकै चित्तको भएर, एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ। हालेलुया। अर्को आनन्द चाहिँ कहाँबाट आउँछ भन्दाखेरि जब सङ्गति हाम्रो हुन्छ, जब हामी आत्मिकी एउटा युनिटी भन्छौँ है, स्पिरिचुअल युनिटी भयो हाम्रो हरेक कुरामा, जब प्रभुको निम्ति हाम्रो एउटा युनाइट भएर सङ्गति गर्छौँ, फेलोसिप गर्छौँ, त्यसबाट आउने आनन्द। संसारका आनन्दलाई छोडेर जब ईश्वरीय आनन्दमा हामी आइपुग्छौँ, तब याद गर्नुहोला, संसारको कुनै पनि कुराले हामीलाई आनन्द दिँदैन, तर परमेश्वरको सत्यता र परमेश्वरको आत्माले हामीलाई, त्यो अनन्तको आत्माले हामीलाई है आनन्द दिलाउँछ। तपाईँलाई थाहा छ होला, कतिलाई धेरै अब पढ्नेहरूलाई थाहा छ, अब न्युजिल्यान्ड एउटा आइल्यान्ड हो। यता गयो लगभग आधी घन्टा 45 मिनट गयो भने आज जहाँ हामीले बप्तिस्मा गऱ्यौँ त्यो चाहिँ तास्मानिया हो है, सी छ त्यहाँ, तास्मानिया हो, सी छ, जसले चाहिँ अस्ट्रेलियासम्म जोड्छ, पानी मात्रै छ त्यहाँ। अब यता पूर्वतिर गयो भने चाहिँ लगभग 3 घन्टा जति जानुपर्छ। संसारको ठुलो ओसन भेट्छ, पेसिफिक ओसन। अनि यो तास्मानिया र पेसिफिकले घेरेको आइल्यान्डभित्र हामी बस्छौँ होइन। यहाँबाट अर्को देश कुनै कनेक्सन छैन, कुनै कनेक्ट छैन, कुनै देशसँग जोडिएको छैन। अनि यसो हेर्दाखेरि जब बोर्डरको कुराले हेऱ्यो भने हामी सुरक्षित छ। तर याद गर्नु होला एउटा कुरा चाहिँ, जब हामी यथार्थमा आइपुगेर सोच्यो भने चाहिँ यो देश चाहिँ अरूबाट आयातित गरेका कुराले बाँचेको छ। इन्डियाबाट चामल, इन्डिया, मलेसियाबाट, पाकिस्तानबाट चामलहरू आएन भने यहाँ हामी चामल खानै पाउँदैन। अब कतिवटा त्यस्ता इम्पोर्टेन्ट कुराहरू छ, अब चाइनाबाट आउँछ, अमेरिकाबाट आउँछ, अस्ट्रेलियाबाट आउँछ। यहाँ फल्ने यहाँनिर हुने भनेको कि भेडाको मासु हो हुने, अनि गाईको अब दुधबाट निस्केको डेरी प्रोडक्ट छ, अनि आलु फल्छ, अनि त्यही सागसब्जीहरू हुन्छन्, त्यति नै हो, अरू केही पनि छैन यहाँको। अनि अब आयो कुरा चाहिँ, यदि अरू देशबाट चाहिँ सबै सप्लाई चाहिँ बन्द भयो भने चाहिँ याद गर्नु होला, सबैभन्दा ठुलो समस्या चाहिँ हामी न्युजिल्यान्डमा हुने मान्छेहरू छ। यहाँ त कमसेकम जङ्गल गएर यता त्यता कता कता गएर खान सक्ला, सिस्नो खोजी खाएर नै हुन्छ कि भ्यागुर के के खोजी खाएर बाँच्ला। तर यहाँ चाहिँ त्यो पनि छैन, जङ्गलमा गएर केही पनि भेट्दैन, खालि सबै सल्लाहको रुख र अनि त्यही उयो छ, अनि अरू केही पनि पाउँदैन। एकदमै अब सम्झेर ल्यायो भने डरलाग्दो परिस्थिति, यहाँबाट निस्केर जाने ठाउँ पनि छैन। सबैभन्दा नजिकको देश भनेको अस्ट्रेलिया, त्यो पनि प्लेनमा 4 घन्टा लाग्छ, 4-5 घन्टा। त्योभन्दा उता समुद्रमा त तर्ने कुरै भएन। अनि यहाँ चाहिँ त्यस्तो भइदियो र अब सबैतिर पेन्डेमिक भएर चाहिँ बन्द भएर चाहिँ यहाँ खानेकुरा सप्लाई हुनु छोड्यो भने हामी चाहिँ संसारमा सबैभन्दा दयनीय परिस्थितिमा पर्ने सम्भावना छ। अनि यहाँ पनि शान्ति छैन, यहाँ पनि आनन्द छैन। अहिले यसै हेर्दा अस्ति सुरुको लकडाउनको बेलामा मान्छे जस्तो पेनिक भएको थियो, यस्तो पेनिक भएको थियो, यस्तो मान्छे आत्तिएको थियो, त्यो पनि कति त्यो हप्ता 10 दिनको लकडाउन गर्ने हुँदाखेरि 2 हप्ताको लकडाउन गर्दाखेरि मलहरू है, के अरे सुपर मार्केटमा चाहिँ सेल्फमा न त नुडल छ, न पिठो छ, न चामल छ, न नुन छ है, सबै मान्छे चाहिँ आत्तिएर टाकटुक, टोइलेट पेपर छैन, बजार केही सामान किन्नु जाँदा सेल्फ रित्तो छ, केही किन्नु पाउँदैन। मैले नुन चाहिँ 3 ठाउँ ठुल्ठुलो स्टोर 3 ठाउँ घुम्दाखेरि चाहिँ मसिनो बट्टाको 3टा भेटेको थिएँ। त्यति साह्रो मान्छे आत्तिएको थियो। अब शान्ति छैन काहीँ पनि, यो संसारमा काहीँ पनि आनन्द छैन। तर आनन्द चाहिँ केवल परमेश्वरको वचनमा छ, सङ्गतिमा छ, सुसमाचारमा छ, प्रार्थनामा छ, वचन पढाइमा छ। परमप्रभुको नजिकतामा रहँदाखेरिको त्यो आनन्द जुन पाउँछ त्यो अरू काहीँ पनि पाउँदैन।
अनि अब अन्तिममा चाहिँ तपाईँहरूलाई फेरि नि अर्को म पद दिँदैछु, अन्तिम होइन दोस्रोमा, Rejoicing in the Lord है, प्रभुमा आनन्द गर, प्रभुमा सधैँ आनन्द गर। हामी भजन है गाउँछौँ, नेपालमा धेरै फेमस यो भजन हो। यो फिलिपीको किताबमा हामी 3 अध्यायमा हामी हेरौँ। तपाईँले मैले यहाँ थुप्रोजनाले है यो के अरे भिडियो चाहिँ अफ गर्नु भएको छ, शरम मान्नु भएको हो कि अप्ठ्यारो मान्नु भएको हो कि यो अनुहारै देखाउन नमान्नु भएको हो कि, तर यसो अनुहार हेर्नु पाउँदा चाहिँ मजा हुन्थ्यो कि भन्ने हो। 3 अध्यायको तपाईँहरूले 1 पदमा हेर्नुभयो भने के भन्छ, अन्तमा मेरा भाइहरू प्रभुमा आनन्द गर, तिमीहरूलाई यी कुराहरू बारम्बार लेख्नमा मलाई साँच्चै कष्ट हुँदैन। फेरि म फेरि सम्झना गराउँछु तपाईँलाई, पावल चाहिँ कहाँ थियो भन्दाखेरि ऊ जेलमा छ। जेलमा परेको लगभग लगभग 2 वर्ष भइसकेको छ। त्यहाँबाट निस्केर आउने हो कि नआउने के पनि थाहा छैन। तर उहाँले चाहिँ जब यता फ्री छ, फेरि यता मण्डली फ्री छ है, उनीहरू कहीँ केही सतावटमा केही परेको छैन, उनीहरूलाई भन्दै गरेको कुरा चाहिँ के पाउँछ, प्रभुमा सधैँ आनन्द आनन्द मनाऊ। अझै यसको 4:4 हेऱ्यो भने अर्को कुरा हामी पाउँछौँ है, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। अनि यो फिलिपीको किताब तपाईँले पढ्नु होला, यति बेला तपाईँहरूलाई जुन किसिमको एउटा शान्ति, एउटा आनन्दको जुन खाँचो छ, परमेश्वरको वचनले तपाईँहरूलाई पक्कै पनि सान्त्वना दिनुहुनेछ। जुन हुन त तपाईँहरू अब सायद अब त एकदमै के भन्छ त्यसलाई, त्यस्तोमा पढ्दा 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 अब चाहिँ पक्का पुरा उयो भइसक्यो होला सायद, त्यो अब त केही जस्तै लाग्दैन होला जस्तो लाग्छ है। लकडाउन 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 भन्दा हुँदा अब त लकडाउन पनि है, लकडाउन हो कति एक महिना मात्रै, ए आज एक महिना मात्रै रहेछ भन्ने भयो होला सायद पढ्दा पढ्दा। तर के भन्दाखेरि चाहिँ म भन्दछु तपाईँलाई, साँचो आनन्द, साँचो त्यो जुन भित्र आत्माले खोजेको आनन्द जुन छ त्यो चाहिँ परमेश्वरको उपस्थितिमा मात्रै प्राप्त गर्न सकिन्छ। र जुन प्रकारले आज हाम्रो जुन सेवा भइरहेको छ, इभन फिजिकल्ली चर्चमा तपाईँहरूको सङ्गति नभए तापनि जुम मार्फत यसरी इन्टरनेटको माध्यमद्वारा जुन जसरी सङ्गति गरिराख्नु भएको छ, त्यो पनि एउटा आनन्दको कारण हो, एउटा आनन्दको पल हो। यसले पनि धेरै हामीलाई सहायता गर्छ, यसले पनि हामीलाई आनन्द मनाउनमा धेरै मद्दत पुर्याउँछ। सँगसँगै त्यसमा तपाईँले वचनलाई निरन्तर अध्ययन गर्नुहोला, पढ्नुहोस्, खोजी गर्नुहोस्। यो वचनले के भन्न खोजेको रहेछ, कुन किसिमको आनन्दको कुरा गर्दैछ, कुन किसिमको शान्तिको कुरा गर्दैछ, र मैले खोज्दै गरेको शान्ति कुन हो, मैले खोज्दै गरेको आनन्द चाहिँ कुन हो, अनि मैले मेरो शान्ति, मैले आनन्द खोज्दै गरेको ठाउँ चाहिँ के हो, र वचनले त्यसलाई के भन्छ भन्ने कुराहरू जब हामी निहाल्न थाल्छौँ, जब हामी यसको बारेमा खोजी गर्न थाल्छौँ, जब यस विषयमा हामी के भन्छ मनन गर्न थाल्छौँ, त्यसले हामीलाई झन् झन् प्रभुको नजिक जान सहायता पुर्याउँछ। अनि जब जब हामी एउटा चाहिँ रियालिटी छ, जुन कुरा हामी कहिलेकाहीँ त्यो रियालिटीलाई हामी बिर्सी पठाउँछौँ, जुन सत्य हो, जुन साँचो हो, जो यथार्थ हो, त्यो कुरालाई चाहिँ हामी कहिलेकाहीँ नजरअन्दाज गर्छौँ अथवा हामी जान्दैन, देख्दैनौँ। तर जुन रियालिटी होइन, जुन त्यो एकदमै सत्य होइन, त्यो कुरालाई कहिलेकाहीँ हामी एकदमै के भन्छ पछि गरिरहेको हुन्छ, त्यो कुरालाई खोजी गरिरहेको हुन्छ, त्यो कुरालाई हामी पछ्याउँदै गरेका हुन्छौँ, जसले चाहिँ हामीलाई सही गन्तव्य, सही ठाउँ, जुन सही कुरा हामीले खोजेका थियौँ त्यो पाइरहेका हुँदैनौँ। यस्तै परिस्थितिहरूमा कतिपल्ट धेरै विश्वासीहरू निराश भएका छन्, धेरै विश्वासीहरू हताश भएका छन्, धेरै विश्वासीहरू आज चिन्तित भएका छन्। हाम्रो एकजना यहाँनिर नाम त लिँदैन, एकजना आन्टी हुनुहुन्छ, उहाँ क्याम्पबाटै आउनु भएको, हामीदेखि अर्कै सिटीमा बस्नुहुन्छ। उहाँको अब पहिलादेखि विश्वासी उहाँहरू, यहाँ आएर चाहिँ खै के भयो उहाँलाई, घरिघरि उहाँमा समस्या आउँछ। अनि उहाँले अस्ति चाहिँ हाम्रो श्रीमतीसँग गफ गर्दै गर्दा चाहिँ के भनेको भन्दाखेरि, म त अब यो संसारमा हरेस खाएर निराश भएर अब एक दुईपल्ट त झुन्डिन र रुख पनि हेरेर आएँ अरे। म त वरिपरि अनि रुख पनि हेरेर आएँ, तर फेरि के भएको नि होइन, अब त्यो काम गरिनँ भन्दै कुरा गर्दै हुनुहुन्थ्यो कि। मलाई चाहिँ फेरि त्यो सुन्नु बित्तिकै कहाँबाट झन् त्यो फेरि राईलाई कहाँबाट त्यो रिस उठ्छ पनि, त्यहाँ रुख भेटेन भने हाम्रो यहाँ घर छेउमा पनि छ है ठुल्ठुलो रुखहरू, यता आउनु अरे भनिदिनु है भनेर बुढीलाई जिस्काउँदै थिएँ मैले। भन्नु खोजेको के भन्दाखेरि कहिलेकाहीँ विश्वासीहरू, हामी क्रिस्चियनहरू जो सत्यता जान्दछौँ, जान्नेहरू नै आज अजान भइरहेका छौँ। सुनेका छौँ सत्य, तर सुनेकाहरू नै आज नसुनेको जस्तो भएर अनभिज्ञ छौँ। र म तपाईँलाई आज यो कुरा म उत्साह गर्न चाहन्छु, संसारका जुनै पनि परिस्थिति आऊ, संसारका जुनै पनि हाम्रो जीवनमा हामीले सहन सक्ने होस् चाहे सहन नसक्ने होस्, कुनै पनि परिस्थिति आइपरोस्, त्यो सबै हाम्रो लागि घाटा अथवा हामीलाई नाश पुर्याउने कुरा हुँदैन। तर हामीलाई जहिले पनि त्यसले झन् साह्रो प्रभुको नजिक झन् नजिक लान सक्छ। आमेन। र प्रभुले तपाईँलाई प्रशस्त आशीर्वाद दिनु। यो छोटो वचनको समयमा मैले तपाईँलाई केही वचनहरू जुन दिएँ त्यसबाट मैले भनिरहेको छु, म जुन अब म यो ठाउँमा छु, मैले यहाँको पर्सपेक्टिभमा म बोल्दैछु। जुन अहिलेको त्यहाँको परिस्थिति, अस्ति मैले जुन त्यो सिन्धुपाल्चोकको जुन कुराहरू पनि हेरिरहेको थिएँ है, बाढी आएर त्यो मेलम्ची बजारै बगरमा परिणत गरिदिएका कुराहरू, पेन्डेमिक आफ्नो ठाउँमा छँदैछ, बाढी पहिरोले त्यस्तै समस्या ल्याइरहेको कुराहरू हामी दिन दिनै हामी अपडेट हेर्छौँ, हामी गर्छौँ, प्रार्थना हामी निरन्तर राख्छौँ। अब यहाँ आएर हामीले जुन मेरो अब 7 वर्षको समयमा अब अहिलेसम्म त्यस्तो परिस्थिति अब भोग्नु परेको छैन। हुन त भन्ने गर्थ्यो न्युजिल्यान्ड साह्रो भुइँचालो आउने देश हो भन्छ है। अब त भुइँचालो पनि नर्मल भइसक्यो हाम्रो लागि पनि। यहाँ त्यस्तो आउँदैन, ए आयो गयो अरे, त्यस्तो मात्रै हुन्छ, त्यस्तो नराम्रो केही पनि भएको छैन। तर हामी उताको कुरा देखेर चाहिँ एकदमै चिन्तित हुन्छौँ साँच्चै नै भन्दाखेरि। त्यहाँनिर जुन परिस्थितिहरू देख्छौँ त्यसले हामीलाई धेरै नै यहाँनिर पीडा दिन्छ। अनि कतिपल्ट सहायता गर्ने चाहना राख्छौँ, अब के गर्नु हामी सकिँदैन, तर पनि हाम्रो निरन्तर प्रार्थना हुन्छ। अनि जो भोग्दै गरेको छ, जो त्यहाँ रहेर जुन कुरालाई दिन प्रतिदिन है त्यससँग लड्नु परिरहेको परिस्थितिमा चाहिँ फेरि पनि मैले सम्झना गरेको कुरा चाहिँ त्यति बेला ल आनन्द मनाऊ है, प्रभुमा शान्ति छ भन्नु कति गाह्रो पर्छ होला भन्ने कुराहरू। तर वचनले जहिले पनि हामीलाई निराश हुन आशा दिन्छ। वचनले जहिले पनि हामीलाई मनमा शङ्का होइन तर विश्वास जगाउँछ। हामीलाई निराश होइन तर परमेश्वरमाथि अझै भरोसा गर्न सिकाउँछ। र म यही कुराहरू राख्दै तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। प्रभुले तपाईँ सबैलाई आशीर्वाद दिनु हुन्छ। सबैलाई जय मसीह। हुन्छ, यो समय फेरि पनि वर्षा नानीलाई हुन्छ, जय मसीह। धेरै धेरै धन्यवाद यो समयको लागि।